जयमसी। पाष्टर सुरज कासुलालाई प्रश्न भन्ने प्रश्न उत्तर यात्रामा तपाईहरु सम्पूर्णलाई स्वागत छ। फेरि पनि हामीले नयाँ प्रश्न लिन गइरहेका छौँ। आजको प्रश्न विजय बस्यालज्यूले पठाउनु भएको छ। उहाँको प्रश्न यस प्रकार रहेको छ। पुरानो करारमा प्रभुको दासहरूलाई अभिषेक गरिएको हामी पाउँछौँ, तर नयाँ करारमा नियुक्त गरिएको भन्ने कुरा हामी पाउँछौँ। अभिषेक र नियुक्तमा के फरक छ? हामीले प्रभुको दासहरूलाई अहिलेको अवस्थामा अभिषेक वाक्य चलाउनु कि नियुक्त? अहिले अभिषेक वाक्य चलाउँदा के हुन्छ र नियुक्त वाक्य चलाउँदा के हुन्छ? प्रश्न पारिदिनुहोस् न।
जय मसीह। फेरि पनि नयाँ प्रश्नको उत्तर लिएर म उपस्थित भइसकेको छु र आजको प्रश्न पनि सान्दर्भिक छ। यो हिसाबले विशेष गरी पुरानो करारको प्रथा, नियम र चलनहरू अहिले हामीले मान्नुपर्छ कि पर्दैन र त्यसलाई हामीले निरन्तरता दिनु मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा हो। र पुरानो नियममा हेर्नुभयो भने विशेष गरी राजा, अगमवक्ता र पुजारीलाई अभिषेक गर्ने चलन थियो र विशेष प्रथा थियो। त्यहाँ मन्दिरमा राखिएको त्यो विशेष ओलिभ ओइल, भद्राक्षको तेललाई, त्यो पवित्र तेललाई भेडाको सिङमा खन्याएर र विशेष अभिषिक्त जन जसलाई अभिषेक गरिन्छ त्यसको शिरमा खन्याएर जुन गर्ने चलन थियो, त्यो चलनमा विशेष गरी यो अभिषेक भन्ने शब्द चलाइन्छ। र येशू ख्रीष्ट हाम्रो राजा, अगमवक्ता, पुजारी हुनुभएकोले र उहाँलाई विशेष गरी परमेश्वरले अभिषेक गर्नु भएकोले, भलै उहाँलाई तेलद्वारा होइन तर पवित्र आत्मा परमेश्वरद्वारा अभिषेक गर्नुभएकोले उहाँलाई चाहिँ मसीह भनियो। मसीह भनेको चाहिँ अभिषिक्त जन, विशेष उद्देश्यको लागि। त्यही भएर तेललाई पवित्र आत्माको प्रतीक पनि मानिन्छ। र येशू ख्रीष्टलाई त्यो अभिषेक बप्तिस्मा, उहाँको बप्तिस्मा हुँदाखेरि पवित्र आत्मा ढुकुरको रूपमा ओर्लिआउनु भयो र त्यसरी उहाँको अभिषेक भएको हामीले पाउँछौँ र त्यसलाई चाहिँ अभिषेक भन्ने शब्द चलाइएको हामीले देख्दछौँ। तर येशू ख्रीष्टको मृत्युसँगै, अर्थात् उहाँको क्रुसमा उहाँको मृत्युसँगै पुरानो नियमका धेरै चलनहरू चाहिँ परिवर्तन भएको, विस्थापित भएको, उन्मूलन भएको, प्रतिस्थापन भएको र हामीले एकदमै पाउँदछौँ। तपाईँले मोशाको व्यवस्था हेर्नुभयो भने मोशाको व्यवस्थामा तीनटा पक्षहरू थियो। मोरल ल भन्छ, नैतिक कानुन जुन चाहिँ 10 आज्ञा हो। त्यसपछि सेरेमोनियल ल, धार्मिक कानुन, मन्दिर सम्बन्धी, पुजारी सम्बन्धी, बलिदान सम्बन्धीको कानुनलाई सेरेमोनियल ल भन्छ। त्यसपछि न्यायिक कानुन, जुडिसियल ल भन्छ, त्यो चाहिँ अपराध, दण्ड, सजायसँग, फौजदारी मुद्दाहरूसँग सम्बन्धित। विद्वानहरूका अनुसार येशू ख्रीष्ट क्रुसमा मर्नु भएपछि उहाँले जुन नयाँ सुरुवात गर्नुभयो, त्यो सुरुवात गर्दाखेरि चाहिँ यो सेरेमोनियल ल, धार्मिक कानुन र न्यायिक कानुन चाहिँ उहाँले खारेज गर्नुभयो, तर नैतिक कानुन चाहिँ पुरानो नियममा जस्तो यथास्थितिमा नै रहिआएको भनेर भन्दछ। र हामी नयाँ करारका विश्वासीहरूले पनि नैतिक कानुनलाई मान्नु पर्दछ। भलै हामीले सेरेमोनियल र जुडिसियल, धार्मिक र न्यायिक कानुन मान्नु पर्दैन, तर हामीले कतिवटा आफ्नै राम्रोको लागि गर्न सक्छौँ, तर पुरानो नियममा जस्तै नमान्दैमा त्यो पाप चाहिँ हुँदैन। उदाहरणको लागि अब हामीले बलिदान चलाउनु पर्दैन। त्यसपछि अब कोही शनिबार मण्डली गएन भने त्यसलाई ढुङ्गाले हानेर मारिँदैन। अब मेरो विचारमा यो अनोइन्टिङ भन्ने शब्द, यो अभिषेक भन्ने शब्द यो टेम्पल रिचुअल भएकोले, यो धार्मिक कानुनसँग सम्बन्धित भएकोले, जसरी बलिदान पनि धार्मिक कानुनसँग सम्बन्धित छ र अहिले हामी बलिदान चढाउँदैनौँ, येशू ख्रीष्टको बलिदान नै अन्तिम हो। त्यसरी नै यो अभिषेक गर्ने चलन पनि येशू ख्रीष्टको मृत्युसँगै खारेज भएको हामीले मान्न सक्छौँ। त्यही भएर मेरो विचारमा प्रेरितहरूले यो शब्दलाई चलाएनन्, यो प्रथालाई दोहोऱ्याएनन्। येशू ख्रीष्टको मृत्युपछि यो प्रथा हामीले दोहोरेको कहीँ पनि पाउँदैनौँ। त्यही भएर पास्टर, एल्डर र डिकनलाई अभिषेक गरिएनन्, बरु तिनीहरूलाई अपोइन्ट गरिए, अर्डेन गरिए, नियुक्त गरिए। त्यही भएर नियुक्ति शब्द चाहिँ नयाँ करारको शब्द हो, अभिषेक शब्द पुरानो करारको, जुन प्रतिस्थापन भएको हामीले पाउँछौँ। अर्थात् नियुक्तिले विस्थापन गरेको हामीले मान्न सक्छौँ। यदि तपाईँले गलाती 2:9 हेर्नुभयो भने त्यहाँ पावलले भन्नुभएको छ, पावल, बार्नाबास र मलाई सङ्गतिको दायाँ हात प्रेरितहरूले दिए भनेर पावलले त्यहाँ भन्नुभएको छ। तर बार्नाबास र पावललाई तेल खन्याएर अभिषेक गरेको हामीले कहीँ कतै पाउँदैनौँ। न त अगमवक्ताहरूलाई अभिषेक गरे नयाँ करारमा तेल खन्याएर, न त प्रेरितहरूलाई, न त एल्डर डिकनहरूलाई, न त पास्टरलाई नै अभिषेक गरेको हामीले देख्छौँ। नयाँ करारमा कहीँ कतै पनि यो गरेको हामीले पाउँदैनौँ। र मेरो विचारमा अर्को चाहिँ यसको कारण के हुन सक्छ भने येशू ख्रीष्ट नै अन्तिम अभिषिक्त जन, उहाँ नै अन्तिम अभिषेक गरिएको व्यक्ति भएकोले र उहाँ नै अन्तिम भएकोले अब यो प्रथा चाहिँ येशू ख्रीष्टको अभिषेकसँगै सिद्धिएको हामीले मान्न सक्दछौँ। जसरी बलिदानको काम रोकियो येशू ख्रीष्टको मृत्युसँगै, त्यसरी नै अभिषेक गर्ने प्रथा पनि रोकिएको हुनु पर्दछ। अब फरक के हो भन्दाखेरि अनोइन्टिङ, अभिषेक भनेको चाहिँ यो पुजारीले तेल खन्याएर गरिने कार्यलाई अभिषेक भन्छ र अनोइन्टिङ अर्डेन भनेको चाहिँ, नियुक्ति भनेको चाहिँ एल्डरहरूले, पास्टरहरूले हात शिरमा राखेर अनि प्रार्थना गर्ने र विशेष जिम्मेवारी दिने, पास्टर, एल्डर, डिकनको जिम्मेवारी दिने जुन प्रथा छ त्यो चाहिँ अर्डेन हो। यो चाहिँ नयाँ करारको प्रथा हो। पुरानो करारको प्रथालाई नयाँ करारले विस्थापन गरेको हामीले मान्न सक्दछौँ। भले यो हात हाल्ने पनि, हात राखेर प्रार्थना गर्ने पनि पुरानो करारको चलन हो। भलै पुरानो करारमा चाहिँ पुजारीले पशु बलिमाथि हात राखिन्छ र त्यो पापहरू सबै त्यो पशुमा चाहिँ सारिने त्यो चलन थियो, हात राख्ने। त्यो चलनलाई चाहिँ प्रेरितहरूले कसैलाई नियुक्ति गर्दाखेरि प्रार्थना गर्ने चलन बनाए र पावल आफैले भन्नुभयो तिमोथीलाई, जब एल्डरहरूले तिमी माथि हात राखे तब तिमीले त्यो गिफ्ट अर्थात् त्यो वरदान, सेवकाईको वरदान पाएको कुरा पावलले तिमोथीलाई भनेको हामीले बाइबलमा, धर्मशास्त्रमा पाउँछौँ। भनेपछि त्यो चलनलाई, पुरानो करारको चलनलाई संशोधन गरेर प्रेरितहरूले यता प्रयोग, नयाँ करारमा प्रयोग गरेको हामीले पाउँछौँ। त्यही भएर यो अभिषेक भन्ने शब्द नचलाएको राम्रो, किनभने हामी पुरानो करारको विश्वासी होइन, हामी नयाँ करारको विश्वासी हौँ र यो खारेज भइसकेको छ। अनि प्रेरितहरूले यो शब्द चलाएनन्, यो प्रथा चलाएनन्। अब हामी प्रेरितहरूभन्दा जान्ने सुन्ने हुन सक्दैनौँ। हामी प्रेरितीय परम्परा पनि मान्छौँ र जति बाइबल आधिकारिक छ त्यति नै प्रेरितीय परम्परा पनि आधिकारिक छ, किनभने हामी प्रभु भोज गर्दा प्रेरितीय परम्परा मान्छौँ र कहीँ कतै पनि यो शब्द या यो परम्परा, यो चलन चाहिँ हामीले पाउँदैनौँ। भलै हामीले याकुबको पत्रमा पाउँछौँ त्यहाँ, तर अर्कै सन्दर्भमा यदि बिरामी भयो भने एल्डरहरूलाई बोलाओस् र एल्डरहरूले त्यो बिरामीमाथि तेल खन्याएर अभिषेक गरेर प्रार्थना गरेपछि त्यो बिरामी निको हुन्छ भनेर लेखिएको छ। त्यो चाहिँ बिरामी निको पार्ने सन्दर्भमा हो, त्यो कुनै पास्टरलाई अभिषेक गरेको सन्दर्भमा होइन। त्यही भएर यो शब्दलाई, यो प्रथालाई हामीले एकदमै गम्भीरताका साथ लिनुपर्दछ। अब के हुन्छ भन्दाखेरि केही पनि हुँदैन। अब जस्ट हामीले यति ख्याल राख्नुपर्छ, हामीले नयाँ करारको प्रथालाई मान्ने कि पुरानो करारको प्रथालाई मान्ने। अब पुरानो करारको प्रथालाई मान्यो भने त बलिदान चलायो भने के हुन्छ अहिले, होइन? येशू क्रिस्टको अपमान हुन्छ, क्रुस नै अन्तिम बलिदान हो। त्यसरी नै क्रुसको मृत्युसँगै अभिषेक गर्ने त्यो प्रथा पनि मेरो विचारमा हराइसक्यो। त्यही भएर अब हुन त केही पनि हुँदैन, तर हामी कति गम्भीर छौँ बाइबलमा भन्ने कुरा यसले सायद मेरो विचारमा देखाउँदछ। मेरो नितान्त विचार चाहिँ के हो भने अब हामी कतिजना पास्टर अगुवाहरूलाई यो अभिषिक्त, परमेश्वरको अभिषिक्त जन हुनुहुन्छ भनेर हामी भन्छौँ। त्यो चाहिँ सिम्बोलिकली अब भन्न मिल्ला, होइन, शाब्दिक रूपमा नमिल्ला, लिटरली भन्न नमिल्ला, तर सिम्बोलिकली साङ्केतिक रूपमा चाहिँ अभिषिक्त जन हुनुहुन्छ भन्न मिल्ला, त्यतिसम्म मिल्ला। तर साँच्चीकै त्यो अभिषेक त पुरानो नियममा जस्तो अभिषिक्त हो भन्न चाहिँ मेरो विचारमा नमिल्ला। तर जब हामीले यो कसैलाई अर्डेन भन्ने शब्द चलाउँछौँ, नयाँ करारमा चाहिँ अर्डेन भनेको शब्द एकदमै उपयुक्त र बाइबलीय हो जस्तो मलाई लाग्छ। कोही पास्टर, एल्डर, डिकनलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभयो भन्ने शब्द चलायो भने चाहिँ बुद्धिमती होला र बाइबलीय पनि होला। भले अभिषेक पनि परमेश्वरबाट हो, नियुक्ति पनि परमेश्वरबाट हो। अब अभिषेक चाहिँ त्यसलाई त्यसको ओहदा ठुलो हुन्छ, त्यो विशेष गरी अभिषेक गरिएको व्यक्ति भनेर भन्नु, त्यसलाई त्यसरी त्यसको मूल्य बढाउनु मेरो विचारमा उपयुक्त नहोला। नियुक्ति चाहिँ अलिक सानो भन्ने त्यो चलन यदि छ भने चाहिँ त्यो चाहिँ मेरो विचारमा बुद्धिमान नहोला। मलाई यो एउटा अनुभव छ, जब हामीले एकजना एल्डरलाई नियुक्ति दिँदै थियौँ, अपोइन्ट गर्दै थियौँ, तब चर्चका भाइहरू चाहिँ त्यो ओलिभ ओइल खोज्न कता कता पुगेछन् अनि भाटभटेनीतिर नि पुगेछन् र फोन गरेर पास्टर बुवा हामीले त यो तेलै पाएनौँ भनेर भन्दै थियो। र पछि फेरि खोजेछन् र हामीले तेल पायौँ भनेर भन्नुभएछ। अनि मैले चाहिँ हामीले यसो तेल लाएर अभिषेक गर्ने चलन छैन, पुरानो नियममा जस्तो हामी गर्दैनौँ भनेर मैले उहाँहरूलाई एकदमै स्पष्ट रूपमा भनिदिएँ र उहाँहरू निराश भएर तेल नलिकन फर्किनु भयो। उहाँहरूको अपेक्षा चाहिँ तेल लगाएर पुरै पुरानो नियममा जस्तो खन्याएर अभिषेक गर्छ होला भनेर सोचेको, तर मैले उहाँहरूलाई भने नयाँ करारमा हामी प्रेरितीय परम्परा मान्छौँ, यस्तो हामी गर्दैनौँ भनेपछि उहाँहरूले पछि बुझ्नुभयो र उहाँहरू खुसी हुनुभयो। त्यही भएर यो प्रश्न सान्दर्भिक छ। मैले अघि नै भने सुरुमा नै कि पुरानो नियमको कति प्रथाहरूलाई हामीले निरन्तरता दिन्छौँ, तर कति प्रथालाई हामीले निरन्तरता दिन सक्दैनौँ, त्यसलाई प्रेरितहरूले प्रतिस्थापन गरिसक्यो। र जुन कुरा प्रेरित हामीले नयाँ करारको ज्योति उज्यालोमा हेर्नुपर्छ, पुरानो नियमको प्रथालाई उहाँहरूले कसरी निरन्तरता दिए या खारेज गरे भन्ने कुरालाई हामीले यदि राम्रोसित जाँच गऱ्यौँ भने हामीले साँच्चै नै मण्डलीको अभ्यासमा हामी एकदम सजग हुनेछौँ। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष गरून् र अर्को प्रश्न उत्तरमा तपाईँहरूसँग फेरि पनि भेट्नेछु।
धन्यवाद पास्टर सुरज कासुलाज्यू, आजको प्रश्नको उत्तर दिनुभएको निम्ति। आशा छ पक्कै पनि हाम्रा मित्र विजय बस्याल लगायत सम्पूर्ण दर्शकहरूले यो आजको प्रश्न उत्तरबाट लाभान्वित हुनुभएको छ भन्ने हामी आशा गर्दछौँ। फेरि हामी नयाँ प्रश्न र उत्तरको साथमा आउनेछौँ। हामी सँगसँगै रहनुहोला। धन्यवाद। जय मसीह।